कर्णाली प्रदेशसभा संसदको गतिविधि शून्य, दैनिक प्रशासनिक काम मात्रै सुरु।
भेरी पम्पिङ खानेपानी आयोजना निर्माणमा ढिलाइ, तोकिएको अवधिभित्र सम्पन्न नहुने निश्चित, पाइपलाइन विस्तारमा स्थानीयको अवरोध।
6 महिनापछि नेपालगञ्ज डोल्पा सिधा बस सेवा सञ्चालनमा, पुल नहुँदा यात्रुलाई शास्ति, ठाउँ ठाउँमा गाडी परिवर्तनको अझै समस्या।
र 17 वर्षमुनिको साफ च्याम्पियनसिपमा नेपालले आज भारतसँग खेल्दै बंगलादेशलाई हराउँदै भारत एसिया कप T20 क्रिकेटको फाइनलमा। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली प्रदेशसभा संसदमा गतिविधि शून्य भएका छन्। अहिले दैनिक प्रशासनिक काम मात्रै हुने गरेको संसद सचिवालयले जनाएको छ। कर्णाली प्रदेशसभाको दोस्रो कार्यकालको छैटौं अधिवेशन गत साउन 21 गते अन्त्य भएको थियो। सरकारले सधैँ झैं दशैं तिहारपछि अर्को अधिवेशन बोलाउने तयारी गरे पनि गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा प्रदेशसभा सचिवालयमा आगजनी र तोडफोड भएपछि अहिले अवस्था असामान्य बनेको छ। आगजनीका कारण सबैजसो कागजात, फर्निचर, कम्प्युटर र विद्युतीय उपकरण नष्ट भएका छन्। सचिवालयका कानून अधिकृत मदन खड्काले हाल संसद अधिवेशन स्थगित रहेको भन्दै केही बाँकी भवनहरूबाट मात्रै नियमित प्रशासनिक काम भइरहेको बताउनु भएको छ। उहाँले संवैधानिक बाध्यता अनुसार माघ 21 गतेभित्र अधिवेशन आह्वान गर्नुपर्ने भएकाले तयारी भइरहेको बताउनुभयो। कर्णाली प्रदेशसभाका 23 बलक मध्ये सभाहल, सचिवालय, बैठक हल, संसदीय दलका कार्यालय र समितिका भवनहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। जापान सरकारको सहयोगमा झण्डै 5 करोड़ लगानीमा बनेको यो भवनहरू 2074 सालमा प्रदेशसभालाई हस्तान्तरण गरिएको थिए। प्रदेशसभा सचिव जीवराज बुढाथोकीका अनुसार प्राविधिक टोलीले क्षतिको विवरण संकलन गरिरहेको बताउनुभयो। कति भवन मर्मत गर्ने र पुनर्निर्माण गर्ने भन्ने यकिन भएपछि सरकारकाबाट बजेट विनियोजन गरिने र छिट्टै संरचना निर्माण गरेर अधिवेशन सञ्चालन गर्ने तयारी भइरहेको पनि उहाँको भनाइ छ। कर्णाली प्रदेशसभा भवन परम्परागत शैलीमा बनेको विशेष पहिचान बोकेको भवन थियो, तर हाल आगलागी पछिको क्षतिले यसलाई पुनर्स्थापना गर्न ठूलो चुनौती खडा भएको छ।
सुर्खेतको वीरेन्द्रनगरवासीको बहुप्रतीक्षित भेरी पम्पिङ खानेपानी आयोजना निर्माणमा ढिलाइ भएको छ। देशकै दोस्रो ठूलो दावी गरिएको आयोजना निर्माणका लागि जग्गा र रुख काट्ने अनुमति प्राप्तिमा भएको ढिलासुस्ती र पाइप विस्तारमा स्थानीयको अवरोधका कारण तोकिएको अवधिभित्र आयोजना सम्पन्न नहुने निश्चित भएको हो। 2 वर्षभित्र निर्माण सम्पन्न हुनुपर्ने भेरी पम्पिङ आयोजनाको काम अहिलेसम्म आधा सकिसक्नु पर्थ्यो, तर सम्झौता अवधि सकिन वर्ष दिन बाँकी रहँदा बल्ल पाइपलाइन विस्तार र सहायक ट्याङ्कीको निर्माण भइरहेको छ। आयोजनाको मुख्य काम भेरीमा पानीको बहाव डाइभर्ट गरी नदीको सतहदेखि 7 किलोमिटर गहिराईमा 2वटा इन्टेक र मुख्य रिजर्भ ट्याङ्कीको काम सुरुवात हुन सकेको छैन। आयोजना बनाउँदा 3वटा सामुदायिक वनका 1479वटा रुख काट्नु पर्नेछ, तर ढिलासुस्ती भइरहेको छ, जसका कारण आयोजनाको मुख्य क्षेत्रमा पाइपलाइन विस्तार, पानीको प्रशोधनका लागि इन्टेक निर्माण र मुख्य रिजर्भ ट्याङ्की बनाउन काम अगाडि बढ्न सकेको छैन। मुख्य क्षेत्रमा काम गर्न नपाएको निर्माण व्यवसायीले हाल धारापानी, खोर्के खोला, कालीमा मन्दिर क्षेत्रमा सहायक ट्याङ्की निर्माण र इत्राम, पिपिरा, धुलाइबेट र बाङ्गेसिमल क्षेत्रमा पाइपलाइन विस्तार गरिरहेको छ। अहिलेसम्म जम्मा 8.5 किलोमिटर मात्र पाइपलाइन विस्तार भएको छ। आयोजनाले अझै 26.5 किलोमिटरमा पाइपलाइन विस्तार गर्न बाँकी रहेको बताएको छ। बाङ्गेसिमलमा पक्की सडक नभत्काएर पाइपलाइन विस्तार गर्नुपर्ने भन्दै अवरोध भएको थियो। बढ्दो जनसंख्याका कारण खानेपानी संकट बढ्न थालेपछि भेरी नदीको पानी वीरेन्द्रनगरमा ल्याउन आयोजना अगाडि सारिएको हो। 4.5 अर्ब लागत अनुमान गरिएको आयोजना चिनिया निर्माण कम्पनीले 3.5 अर्बमा ठेक्का लिएको छ। 70% विश्व बैंकको ऋण र बाँकी 30% संघ, प्रदेश र स्थानीय सरकारले लागत साझेदारी गर्ने सम्झौतामा उल्लेख गरिएको छ। भेरीबाट प्रति सेकेन्ड 540 लिटर पानी पम्पिङ गरी वीरेन्द्रनगर 11 को अमृत डाँडामा ल्याउने र त्यहाँ 3000 घनमिटर क्षमताका 3 ट्याङ्कीबाट वीरेन्द्रनगरमा खानेपानी वितरण गर्ने लक्ष्य रहेको छ। आयोजना सम्पन्न भएमा 25 वर्षसम्म वीरेन्द्रनगरको खानेपानी संकट टर्ने प्रक्षेपण गरिएको छ।
प्रदेश अस्पतालका पूर्व निर्देशक डाक्टर डम्बर खड्काले राजनैतिक परिवार भएकै कारण आफूहरूको घर सम्पत्तिमाथि पटक पटक आक्रमण हुने गरेको दुखेसो पोख्नुभयो। जेनजी आन्दोलनका क्रममा आफ्नो घरमा आगजनी तथा तोडफोड र लुटपाट भएपछि उहाँले पत्रकार सम्मेलनको आयोजना गरी यस्तो गुनासो गर्नुभएको हो। उहाँले 2072 सालमा भएको प्रदेश प्राप्तिको आन्दोलनमा समेत आफूहरूको घर सम्पत्तिमा आगजनी र तोडफोड गरिएको भन्दै यो पटक जेनजीले गरेको आन्दोलनमा समेत टार्गेट नै बनाएर क्षति पुर्याएको बताउनु भएको छ। यस्तै नेपाली कंग्रेस सुर्खेतका उपसभापति विष्णु खड्काले आफूहरू राजनैतिक परिवारकै सदस्य भएकाले पटक पटक घर सम्पत्तिमा आक्रमण गर्ने गरेको बताउनु भएको छ। उहाँले आफूले जनता र समाजको हितका लागि काम गरेको भन्दै सामाजिक हितको लागि काम गर्दा समेत आफूहरूको घरमा आगो लगाएर खरानी बनाएको बताउनु भएको छ। यसैबीच हाम्रा साथी केशव ढकालले प्रदेश अस्पतालका पूर्व निर्देशक डाक्टर डम्बर खड्कालाई तपाईको घरमा आगजनी र तोडफोड भयो, अब के होस् भन्ने चाहनुहुन्छ भनेर सोध्नु भएको छ।
अब यो त्यही हो, हाम्रो चाहिँ नि शान्ति छाओस् देशमा, हाम्रो खास गरेर कर्णालीमा। अब यस्ता चाहिँ पीडाहरू कसैले भोग्न नपरोस्, सबैको सद्बुद्धि पलाओस्। ती आमा बाबुले चाहिँ आफ्नो छोराहरू भएको केही त गर्व अबका दिनमा चाहिँ गर्न सकुन्। यस्ता क्रियाकलापहरू फेरिका दिनहरूमा पनि नहुन्। हामीले यही समाजमा आफ्नो बाँकी जीवन बिताएर यहीँका दाजुभाइ दिदीबहिनी बिरामीहरूलाई सेवा गर्न पाऊँ र यो हाम्रो परिवारले पनि यो समाजलाई, यो देशलाई केही दिन जतिसम्म सकेको छ त्योभन्दा अझ बढी दिन सकौँ र चाहिँ सबैको भलो होस्। अब यत्रो चाहिँ नि नोक्सान भएको छ, अब यो कसरी चाहिँ नि पूर्ति हुने हो, यो चाहिँ नि बडा अप्ठ्यारो छ। त्यो भएर सबैको सद्बुद्धि पलाओस्, सबैतिर शान्ति छाओस्, सबैले एकअर्कामा पोजिटिभ सोच्ने चाहिँ भावना राखौँ, सकारात्मक सोच राखेर अगाडि बढेर कसरी यो समाजलाई अगाडि बढाउने त्यतातिर नै सबैको ध्यान जानुपर्ने देख्छु म, त्यही नै हो।
अब यो त आन्दोलनका क्रममा केही सार्वजनिक सम्पत्तिहरू तोडफोड हुन्छ, तर व्यक्तिगत सम्पत्ति तोडफोड हुन आफैमा अपराध हो। त्यसमा पनि एउटा गैर राजनीतिक व्यक्ति, चिकित्सा क्षेत्रमा लागेको व्यक्तिको घरमाथि यसरी घर सम्पत्तिमाथि आगजनी हुनु, तोडफोड हुनु, त्यो त एउटा घोर आपराधिक कार्य हो। त्यसमा संलग्नलाई यथाशीघ्र कारवाही होस्, हामी सबै पनि यही आवाज उठाउँछौँ। अब यहाँलाई चाहिँ के भइदियो भने, अब भौतिक रूपमा यहाँले जुन क्षति बेहोर्नु भएको छ त्यसको सोधभर्ना हुने कुरा त भएन, तर के भइदियो भने कम्तीमा चाहिँ न्याय हुन्छ मलाई परिवारलाई भन्ने लाग्छ।
कमसेकम अब यो यत्तिकै सृजना भएको यो घर अथवा सम्पत्ति त होइन, होइन। अब यो पैतृक सम्पत्तिमा बनाएको यो चाहिँ संरचना थियो। मेरो चाहिँ श्रीमतीको, मेरा छोराहरूको सबैको चाहिँ इमोसन जोडिएको यो ठाउँ हो। कमसेकम सरकारले सही क्षतिपूर्ति दियोस्, यसको चाहिँ नि चाँडै यसको चाहिँ निरीक्षण अथवा चाहिँ इभ्यालुएसन गरोस् र यसरी चाहिँ नि बारम्बार यसरी चाहिँ नि हामी असुरक्षित भएर चाहिँ बस्न नपरोस् र बेलैमा यसको छानबिन भएर दोषीमाथि कारवाही पनि होस् र चाहिँ नि यसरी हाम्रो व्यक्तिगत सम्पत्तिमाथि के हामी के परिवार राजनीतिक परिवारमा जन्मिने नै हाम्रो के चाहिँ नि अभिशाप हो त? होइन नि। राजनीतिक परिवार के राजनीतिक व्यक्ति सबै चाहिँ गलत छन् त? त्यो भए हामीले सलत र गही राजनीतिक व्यक्ति पनि पहिचान हुनु जरुरी छ, नम्बर एक। नम्बर दुई, हामी जस्ता डाक्टरहरू कोही राजनीति गर्ने पनि हुनन्, तर म चाहिँ राजनीतिमा अहिलेसम्म चाहिँ त्यति इन्भल्भ नभएको, एउटा चाहिँ प्र्याक्टिस गरिरहेको रिटायर्ड चाहिँ एउटा चाहिँ यत्रो चाहिँ नि देशमा कर्णाली प्रदेश अस्पताललाई यसरी चाहिँ अगाडि बढाएको व्यक्ति, जसले चाहिँ अहिले आफ्नो प्र्याक्टिस गरेर बसिरहेको छ, समाजसेवा गरिरहेको छ, यस्तो व्यक्तिलाई यसरी हतोत्साहित हुने कुराहरू जुन गलत भएको छ, यस्तो चाहिँ आइन्दा नहोस्, देशमा अमन चाहिँ छाओस् र चाहिँ नि सबैको राम्रो छानबिन होस्, चाहे चाहिँ राजनीतिक कर्मी होस्, चाहे डाक्टर होस्, चाहे चाहिँ नि यो चाहिँ नि ठेकदारहरू हुन्, चाहे चाहिँ नि यी अहिलेका झुन्डहरू हुन्, सबैको सही पहिचान होस् र चाहिँ दुधको दुध पानीको पानी छुट्याउने चाहिँ यो सरकारले गर्न सक्ला नसक्ला त्यो त शङ्का नै छ, तर यो एक दिन हुन जरुरी छ भन्ने मेरो चाहिँ आग्रह नै हो।
सरदर अब यहाँले कति जति हुनु त यो अझै एकिन भन्न त सकिँदैन होला, तर सरदर कति जति आर्थिक क्षति भयो, घर गाडी जलाएको छ, यहाँको भित्रका सामानहरू चोरी भएका छन्, घर गहनाहरू नगद पनि चोरी भएको छ भन्ने बुझिएको छ, के कति जति भन्ने सरस्वती प्रारम्भिक अनुमान?
मेरो अन्दाजमा हजुर, मेरो अन्दाजमा अब यो सबै सुन चाँदी गाडी घरहरू सारा सरसामान किताब ल्यापटप डेस्कटप कपडाहरू सारा इत्यादि गर्दाखेरि मेरो विचारमा लगभग 4 करोडदेखि 5 करोडको यहाँ क्षति भएको चाहिँ मैले अनुमान गरेको छु, चोरी भएको अनुमान गरेको छु।
उहाँ हुनुहुन्थ्यो प्रदेश अस्पताल सुर्खेतका पूर्व निर्देशक डाक्टर डम्बर खड्का भेरी खबरसँग कुराकानी गर्दै। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ, अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली प्रदेश सभामा संसदको गतिविधि शून्य, दैनिक प्रशासनिक काम मात्रै सुरु, भेरी पम्पिङ खानेपानी आयोजना निर्माणमा ढिलाइ, तोकिएको अवधिभित्र सम्पन्न नहुने निश्चित, पाइपलाइन विस्तारमा स्थानीयको अवरोध लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। डोल्पा भेरी करिडोर मार्फत फेरि राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। नेपालगञ्ज र काठमाडौँबाट सिधा बस सदरमुकाम दुनै पुगेपछि 6 महिनापछि पुनः सिधा यातायात शुरू भएको हो। 2075 साल मंगिरमा पहिलो पटक राष्ट्रिय सडकमा जोडिएको डोल्पा वर्षमा केवल 6 महिना मात्रै सिधा यातायातको सुविधामा रहन्छ। बर्खाको समयमा भेरी नदी र खोलामा पुल नहुँदा यात्रुले तल्लो बगरदेखि दुनैसम्म गाडी पटक पटक परिवर्तन गर्दै यात्रा गर्नुपर्ने बाध्यता रहँदै आएको छ। यसै क्रममा यात्रुले महँगो भाडा, समयमै गन्तव्यमा नपुग्ने र चालकको मनपरी जस्ता समस्या खेप्ने गरेका छन्। स्थानीयवासीका अनुसार यात्रामा 4 देखि 5 ठाउँमा गाडी बदल्नु पर्ने, क्षमता भन्दा बढी यात्रु बोक्ने र कहिलेकाहीँ चालकले मादक पदार्थ सेवन गरी गाडी चलाउने गर्दा थप जोखिम बढ्ने गरेको छ। नेपालगञ्जसम्मको यात्रामा खर्च जहाजमा भन्दा गाडीमा बढी पर्ने पनि गुनासो यात्रुले गर्दै आएका छन्। भेरी करिडोर कार्यालयका इन्जिनियर अच्युत विलास पन्तका अनुसार तल्लो बगरदेखि दुनैसम्मको सडक स्तरोन्नति र पक्की पुल निर्माणका लागि 2 ठेक्का कार्यान्वयनमा आइसकेका छन्। करिब 1.5 अर्ब रुपियाँ लगानी भएको खण्डमा सडक सुधारको लागि एक्सकाभेटर तयारी अवस्थामा राखिएको उहाँले बताउनुभयो। डोल्पाका प्रमुख जिल्ला अधिकारी भीमराज कोइरालाले अस्थायी मर्मतका कारण अहिले फेरि सिधा बस सञ्चालनमा ल्याएको र भए पनि स्थायी समाधानका लागि पक्की पुल र सडक स्तर उन्नति अपरिहार्य रहेको बताउनु भएको छ। भेरी करिडोरलाई नेपाल, चीन र भारत जोड्ने महत्वपूर्ण व्यापारिक मार्गका रूपमा पनि हेरिएको छ। तर ल्याक्सीक्याप सिसौल खण्डमा अझै 35 किलोमिटर सडक ट्र्याक खोल्नै बाँकी रहेको छ भने दुनै ल्यासीक्याप सडक 3 वर्षदेखि अल्पत्र रहेको छ।
सल्यानका 10 स्थानीय तहबाट दशैंका लागि करिब 4 करोड रुपैयाँ बराबरका 2200 खसी बोका निकासी भएका छन्। कपुरकोट, सल्ली बजार, कालीमाटी, रामपुर, गुइयाबारी नाका हुँदै 4.5 करोड मूल्य बराबरका खसी बोका निकासी भएका हुन्। जिल्लाको 10 स्थानीय तहमध्ये प्रत्येकबाट 200 बढी खसी बोका निकासी भएको पशु अस्पताल तथा पशु सेवा कार्यालय सल्यानका सूचना अधिकारी वीरेन्द्र कुमार केसीले बताउनुभयो। जिल्लाका एक पालिकाका किसानले वर्षभरि खसी बोका बिक्री गरेर 8 देखि 10 करोडसम्म भित्र्याउँदै आएकोमा यो दशैंमा मात्र एक पालिकाका किसानले 40 लाखभन्दा बढी भित्र्याएका छन्। सल्यानबाट निकासी भएका खसी बोका सबैभन्दा बढी काठमाडौँ र अन्य ठूला सहरमा गएको उहाँको भनाइरहेको छ। किसानले घरमा नुन, तेल, खाद्यान्नको जोहोका लागि विगतमा 4-6 वटादेखि 10 देखि 15 वटासम्म पाल्दै आएकोमा जिल्ला बाहिर रहेका सहरमा माग बढेपछि पछिल्लो समय किसानले व्यावसायिक रूपमा 30 देखि 100 वटासम्म बाख्रा पालन गर्दै आएका छन्। जिल्लामा 80% किसानले बाख्रा पालन गर्दै आएको र बिक्री गरेर वार्षिक 60 करोड भन्दा माथि भित्र्याउँदै आएको जनाइएको छ।
भदौ 24 गतेको प्रदर्शनका क्रममा लुटिएका 2 पिस्तोल सहित कैलाली प्रहरीले 4 जनालाई नियन्त्रणमा लिएको छ। जिल्लाको गौरीगंगा नगरपालिका 1 बस्ने 19 वर्षीय समीर खड्काको घरमा लुकाएर राखिएको पिस्तोल, म्यागजिन एक थान र 28 राउण्ड गोली बरामद गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा 19 वर्षीय आवास चन्दको साथबाट BRF 5582 नम्बरको रिभल्भर समेत बरामद गरिएको छ। हात हतियार लुकाएर राख्ने कार्यमा संलग्न त्यही ठाउँका 22 वर्षीय हिमाल आचार्य र तरिया 3 का 20 वर्षीय जीवेश सापकोटालाई पनि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। प्रहरीका अनुसार जिल्ला प्रहरी कार्यालय कैलाली इलाका प्रहरी कार्यालय मालाखेती र इलाका प्रहरी कार्यालय चौमालाबाट खटिएको संयुक्त प्रहरीको टोलीले हात हतियार बरामद गरेको हो। पक्राउ परेका माथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
हाल देशभर मनसुनी वायु कमजोर बन्दै गएको र स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। यसको कारण आज कोशी, मधेस, बागमती, गण्डकी प्रदेश र कर्णाली प्रदेशका केही ठाउँमा मनसुन बदलिरहने बताइएको छ। विशेष गरेर बागमती र गण्डकी प्रदेशका केही र कोशी प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा, कर्णाली र लुम्बिनी प्रदेशका एक दुई स्थानमा चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। आज दिउँसो देशका पहाडी भूभागमा साधारणतया बदलिरही बाँकी भूभागमा मौसम आंशिक बदलिरहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भूभागका थोरै स्थान तथा बाँकी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। हिजो दिउँसो र राति देशका केही ठाउँमा पानी परेको भए पनि अहिले भने रोकिएको छ। पछिल्लो 12 घण्टामा गोर्खा, तनहुँ, लमजुङ, दाङ लगायतका ठाउँमा पानी परेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। अहिले देशभर मनसुनी वायुको प्रभाव कमजोर रहे पनि स्थानीय वायुको प्रभाव कायमै रहेको बताइएको छ। मनसुन अवधिमा पनि कायमै रहेकाले यस वर्ष दशैंको मुख्य दिनमा पनि पानी पर्न सक्ने मौसमविदहरूले बताउने गरेका छन्।
कृषि विकास बैंक लिमिटेडले वीरेन्द्रनगर 6 रिचोकबाट पनि सेवा शुरू गरेको छ। बैंकको 279औं शाखाको रूपमा सञ्चालन भएको हो। यो शाखाले कर्जा, विभिन्न निक्षेप सेवा, एटीएम, मोबाइल बैंकिङ लगायतका सेवा सञ्चालन गरेको बैंकले जनाएको छ। यसैगरी सुनचाँदी र बहुमूल्य गरगहना राख्न लकर सुविधा समेत रहेको कृषि विकास बैंक कर्णाली प्रदेश कार्यालय सुर्खेतले जनाएको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन सुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। सुदूरपश्चिम प्रदेशमा दशैं, तिहार, छठ जस्ता चाडपर्वलाई लक्षित गरी सुरक्षा व्यवस्था कडा पारिएको छ। प्रदेश प्रहरी कार्यालय धनगढीले विशेष सुरक्षा योजना लागू गर्दै 5077 जना प्रहरी कर्मचारी परिचालन गरिएको बताएको छ। जेनजी पुस्ताको विरोध प्रदर्शनका क्रममा विभिन्न जिल्लामा कारागारबाट ठूलो संख्यामा कैदीबन्दी फरार भएकाले यस वर्ष सुरक्षा चुनौती थपिएको निष्कर्षसहित प्रहरीले फरक रणनीति अपनाएको छ। प्रदेश प्रहरी कार्यालयका अनुसार चाडपर्वको समयमा हुन सक्ने अपराधिक क्रियाकलाप नियन्त्रण तथा रोकथामका लागि डीआईजी र एसएसपीको कमान्डमा विशेष टोली खटिने भएको छ। यसै गरेर प्रदेशका 9वटै जिल्लामा सम्बन्धित जिल्लाका प्रहरी उपरीक्षक एसपी र प्रहरी नायब उपरीक्षक डीएसपीको नेतृत्वमा सुरक्षाकर्मी परिचालन गरिने बताइएको छ।
सरकारले अनावश्यक खर्च कटौतीका लागि 12 बुँदे योजना सार्वजनिक गरेको छ। मितव्ययिता नीति अन्तर्गत अर्थ मन्त्रालयले सार्वजनिक गरेको योजनामा सांसद सहित राजनीतिक पदाधिकारीका स्वकीय सचिवको सुविधा खारेज गरेको हो। मन्त्री र प्रदेश प्रमुखका स्वकीय सचिवमा पनि बढीमा 3 जना मात्र नियुक्त गर्न सकिनेछ। आयोजनाको पुनः प्राथमिकीकरण र अनुत्पादक खर्च कटौती सम्बन्धी निर्णयमा सरकारले पुँजीगत तथा चालू खर्च दुवैमा व्यापक सुधारको लक्ष्य राखेको छ। अर्थमन्त्री रामेश्वर खनालको प्रस्तावमा गरेको निर्णयबाट झण्डै 1 खर्ब 20 अर्ब रूपियाँ बचत हुने अनुमान गरिएको छ, जसलाई राष्ट्रिय प्राथमिकताका क्षेत्रमा परिचालन गरिने सरकारले जनाएको छ। यसले खर्च कटौतीसँगै पदमा पुगेका व्यक्तिको कार्यशैली र जीवनशैली समेत भड्किलो हुनबाट रोक्नेछ। यो निर्णयले सरकारी टोलीको जम्बो विदेश भ्रमणलाई रोक्ने पनि बताइएको छ।
भेरी खबरमा अब लागौं खेल खबरतर्फ। साफ 17 वर्ष मुनिको च्याम्पियनसिपमा नेपालले आज साबिक विजेता भारतसँग प्रतिस्पर्धा गर्दैछ। कोलम्बोमा हुने खेलमा समूह बी को अन्तिम खेलमा भारतले पाकिस्तानलाई हराएसँगै नेपालले प्रतिद्वन्द्वीको रूपमा भारतलाई पाएको हो। प्रतियोगितामा अपराजित रहेको भारत 9 अङ्कसहित आफ्नो समूहको विजेता बनेको छ। नेपाल भने समूह ए को उपविजेता हो। भारतले मालदिप्सलाई 6-0 र भुटानलाई 1-0ले हराएको थियो। नेपालले पहिलो खेलमा घरेलु टोली श्रीलङ्कालाई 2-0ले पराजित गर्दा दोस्रो खेलमा साबिक उपविजेता बंगलादेश 4-0ले पराजित भयो। अन्तिम खेलमा बंगलादेशले श्रीलङ्कालाई 4-0ले हराएसँगै नेपालले सेमी फाइनलमा स्थान बनाएको हो। आजै बंगलादेश र पाकिस्तानले पनि एक अर्कासँग प्रतिस्पर्धा गर्दैछन्। दक्षिण एसियाली फुटबल महासंघ साफको आयोजनामा चलिरहेको प्रतियोगिता पर्सि शनिबारसँग चल्ने भएको छ।
भारतले टी20 एसिया कपको सुपर 4मा बंगलादेशलाई 41 रनले हराएको छ। यो जितसँगै भारत एक खेल अगाडि नै फाइनल पुगेको छ। जितका लागि भारतले दिएको 169 रनको लक्ष्य पछाएको बंगलादेशले 19 ओभर 3 बलमा 127 रन बनाउँदै सबै विकेट गुमाएको हो। दुवै क्रिकेट रंगशालामा टस हारेर पहिले ब्याटिङ थालेको भारतले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 168 रन बनाएको थियो। भारतका ओपनर अभिषेक शर्माले 37 बलमा 6 चौका र 5 छक्का सहित सर्वाधिक 75 रन जोड्नु भएको हो। सुपर 4मा यसअघि भारतले पाकिस्तान तथा बंगलादेशले श्रीलंकालाई हराएको थियो। प्रतियोगितामा आज पाकिस्तान र बंगलादेश भिड्दैछन्। यो खेल बेलुका 8:15 बजे दुवै रंगशालामा हुनेछ। भारतले अन्तिम खेलमा भोलि श्रीलंकासँग खेल्नेछ। श्रीलंका भने फाइनल दौड़बाटै बाहिरिसकेको छ।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णाली प्रदेशसभा संसदको गतिविधि शून्य, दैनिक प्रशासनिक काम मात्रै सुरु।
भेरी पम्पिङ खानेपानी आयोजना निर्माणमा ढिलाइ, तोकिएको अवधिभित्र सम्पन्न नहुने निश्चित, पाइपलाइन विस्तारमा स्थानीयको अवरोध।
6 महिनापछि नेपालगञ्ज डोल्पा सिधा बस सेवा सञ्चालनमा, पुल नहुँदा यात्रुलाई शास्ति, ठाउँ ठाउँमा गाडी परिवर्तनको झनै समस्या।
र 17 वर्ष मुनिको साफ च्याम्पियनसिपमा नेपालले आज भारतसँग खेल्दै बंगलादेशलाई हराउँदै भारत एसिया कप T20 क्रिकेटको फाइनलमा। हवस् त तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट दिलु रावत र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।